यो सिजाङमा साथीहरू यो चाहिँ अहिले चाहिँ तर छिटो पसल बन्द हुँदैछ। आमाले खोज्नु त लागिरहेको हुन्छ त है।
हुन्छ पनि बन्द भयो होला यतिखेर, 8 त बजिसक्यो नि त।
हो, यो चाहिँ योगुको हाट बजार छ साथीहरू।
8 बजीसम्म को बस्छ र?
अहिले सबै बन्द भइसकेको छ। ओहो, यहाँ त हामी नाचेर पसिना
गर्मी बहुत गर्मी छ साथीहरू। एउटा टिकटकले तेल निकाल्नु
मान्छेहरू खतरा खतरा जाने कसरी गर्छ होला नि, तर प्र्याक्टिस कति गर्छ नि त।
प्र्याक्टिस अनि कति गर्छ डान्स चाहिँ। ऊ पर टिभीमा नक्सामा खानेकुरा आएर कि यहाँनिर यो टिभीमा खानेकुराको नक्सा आएछ, त्यता जाँदैछौँ ल हामी चाहिँ। बुढी अगाडि अगाडि हिँड्दैछ, म पनि हिँड्नेवाला छु अब गाइस। छ्याक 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 बुढी यहाँ अघि अघि हिँड्दैछिन्, त्यहाँ टिभीमा खानेकुरा देखेर हामी चाहिँ जाँदैछौँ है त। नयाँ खाना नयाँ परिकार मिठो स्वाद के छ खोजेर खाउँ भन्ने कुरो हो है। मसिनो छ हामी के गर्नु। यो टिभीमा सामग्यपसाल अरे, ए
के गर्नु ल, कहाँ कहाँ खाने त खाँदैन।
होइन त्योसँग खानेकुरा पाउँछ नि त अरू। यी यहाँ रहेछ त,
जम्जमा
तिमी खिच ल।
बन्द भइसकेको कुन छ अरे हौ? के भएको होला यता? कोही पनि बुझ्दैन कि के हो?
होइन उता पर सोध्दैछ नि त किचनमा के खान्छ मान्छेहरूले।
ए हो, ए छामे लैजाउँ न।
मान्छे छ हामी लान्छ एकछिन आज लग्यो नि त अन्त।
अरू त के खानु, छामे लैजानु मात्र।
ल मसिनो छामे पनि के खालको छामे हो। छोड्दै
कम्ती पनि पाउँछ।
छिटो गऱ्यौँ भने मात्रै खाना पाउँछ, हामी पाउने हो।
स्याउ साथीहरू खोइ त, धुइ धुइ खोज्दा पनि पाउँदैन त हौ।
टाइम अफ
होइन, यहाँ बन्द नै भइसक्यो, पाउँदैन अरू ठाउँ पनि। ऊ यहाँ सबै बन्द छ। यो सानो सहर हो नि त। ऊ जाउँ, नुहाउनै भन्न लागेन अब चिसो के के खाउँ भने जाउँ। गाई चाहिँ हामीले चाहिँ यो सहरमा चाहिँ खाना पाएन।
यत्रो आएर बल्ल आएर खानै नखाइदियो भने त रड्डी भयो भने त नि।
अनि के त्यहाँ जाने हो त? त्यहाँ
कहाँ छ?
त्यो त्यहाँ त उयोहरू पाइरह सुसीहरू, अनि सुसी खानु त नि त्यो पनि बन्द होला त्यहाँनिर।
ए सायदै होला, उठाइसक्यो होला, छोडिदिउँ।
अँ अनि त्यहाँ कफी सफी के के सोधौँ खाउँ भन्छ। ओ गाइजहरू भोक त लाग्यो कि, तर नि खाना पाइएन।
भोक चाहिँ हजुरलाई पनि लाग्यो। पेटलाई आराम दिनको लागि भोकै बस्दा हुन्छ कि गाइस, तर मनले मानेन के गर्नु। बिचरा पेट काम गर्दा गर्दा थाकेको होला, यसो एकदम रेस्ट गर्नु पनि हुन्थ्यो। के गर्नु, मन चाहिँ रिसाएर बुक्क फुलियो अनि यसरी अनि हुप पछि रिस फुल्यो, मन छैन मिठो खानेकुरा खोजेर खा भन्ने चाहिँ मनले चाहिँ के गर्नु साथी हामीले चाहिँ अब त्यहाँ पो दोधार परिरहेको, मनको मान्नु कि पेटको सुन्नु। बाफ्रे यार, कता यता बस यही छ
यही हो त बस भने के भन्नु त चाहिँ। ऊ पर कफी सप रहेछ, जाउँ मेगा कफी सप, आइस कफी खाउँ।
ल।
गाइज केही खानेकुरा पाएन, रेस्टुरेन्ट सबै बन्द भइसकेको छ। यहाँ गएको छ मेरो बुढा चाहिँ आइस कफी किन्नलाई, बोलाउँदैछ त्यहाँ पनि फेरि आइज आइज भनेर। केही एउटा काम ढङ्गको उयो नगर्ने क्या, नसोधिकन नगर्ने क्या। ऊ के भन्नलाई बोलाउँदैछ फेरि? के आइस कफी लिएर आइज न। यो खान लागेको अब यो
तिमी यो काटेर खाउनु, मकै खान्छु क्या म, मकै खाने हो त, यो खान्छु म।
अँ
तिमी यो
ल
추가하실 상품을 선택해 주세요.
अनि एउटा अनि अर्को सुमन थारूले
प्लस गर्नु। अँ
यो
추가하실 상품을 선택해 주세요.
एउटा दुईवटा भयो, दुईवटा भएन त
अँ अघिको प्लस भइसकेको छ नि होइन त? दुइटा प्लस भएर आइसकेको छ।
हो,
ल कति राम्रो 7600को खाँदैछौँ।
दुईवटा प्लस भएपछि कहाँ जाने अब?
यो चाहिँ उता लगाउन हौ,
कार्ड लाउने अनि खै खेसान कता हो?
주문 정보를
त्यो उयो बिल चाहिन्छ भनेर क्या।
감사합니다. 카드와 영수증을 챙겨가세요.
ल अर्डर कम्प्लिट भयो, जा बोकेर यता लैजा न, दिनु पर्दैन। ल हाम्रो अर्डर लिनु जाँदैछ, अर्डर हाम्रो चाहिँ रेडी भइसकेको छ, लिनु जाँदैछ। आज कर्न आइसक्रिम खाँदैछौँ guys, first time.
किन?
Thank you. यो चाहिँ हाम्रो कर्न, यो त कर्न आइसक्रिम होइन?
कर्न आइसक्रिम।
ल हेर्नु साथीहरू, ए यो चाहिँ हामी फर्स्ट टाइम ट्राई गर्न लागेको।
वास्तवमा धेरै मिठो।
देख्नुहोस् यहाँ, खै हात यहाँ च्याट च्याट च्याट। हामी चाहिँ Guys, हामी चाहिँ साठी साठी खान्छौँ।
चेस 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 chess.
दुईवटा आइटम मगाउने, साठी साठी खाने।
ल राख। ए कस्तो राम्रो देखेको है, ट्याक ल ल खाइदियो।
चियर।
आउँदैन त, के हो? दामी रहेछ त, मिठो मिठो।
कस्तो तिखो स्वाद। ओ
वाउ, ड्याम्म अगाउने नै रहेछ त।
के हो यो? अन्त देखो सिग्नेचर गरेको उनीहरूको यो एक्ट्रेसहरूले सिग्नेचरै गरेको रहेछ नि।
ठिक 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 ठिक, यो त बहुत चर्चित रहेछ त।
अँ
मेगा एमजिसी कफी
ल साथीहरू, यो एक्ट्रेसहरूको यो सिग्नेचर पनि रहेछ यहाँ, देख्नु
अटोग्राफ,
यस्तो चर्चित खाँदैछौँ हामी चाहिँ।
यसको नाम हो मेगा एमजिसी कफी। एकदम दामी रहेछ है। स्वाद उमा बस्यो।
के को के आइसक्रिम फ्लेभर? ए उयो यही हो, कस्तो मिठो स्वाद।
मैले एउटा पुरै मकै रहेछ।
खै नखाने कस्तो स्वादिलो हौ, भित्र स्वाद लाग्ने क्या। ठ्याक्कै मकै फेरि यो हरियो मकै
अँ भयो।
कस्तो तिखो स्वाद नि। यो चाहिँ कलिलो मकै हुन्छ नि साथीहरू, त्यो दुधे मकै, ठ्याक्कै दुधे मकैको स्वाद।
मिठो। गजब। खाना नपाएर नि यसले चित्त बुझायो। योगको यो हामी सम्झिने छौँ यसलाई, मेगा एमजिसी कफी है।
मिठो। दामी स्वाद हौ, मिठो। जाउँ बस पार्कमा गएर जाने।
पानी परेछ नि,
एकछिन कफी खाने भित्रमा साथीहरू पानी नै परेछ बाहिर त।
बसिरहेको भन्नु।
यहाँ हेर्नुहोस्, जाउँ बस अगाडि बसौँ। हामी चाहिँ खाजा केही नपाएर साथी यो खाएको है, तर कस्तो मिठो अगाउने खाएको नि।
आइसक्रिममा दामी छ, गर्मीमा ठिकै हो, यसले काम गर्छ।
मजा आयो मजा।
एकदम बबाल रहेछ साथीहरू, मजा।
एमसिसी मेगा हो, मेगा कफी
एमजिसी एमजिसी भनेको मेगा हो।
एमजिसीले छ, एमजिसी
गाडी पर्खिँदै खाँदैछ साथीहरू कफी।
गाडीको प्रतीक्षामा छौँ। कस्तो अँध्यारो बस्छ नि हामी यहाँ।
साँच्चै नै मजाले अगाउने छ ड्याममा है।
त्यो त कस्तो कलिलो दुधे मकै खाए जस्तो नि। यो चाहिँ के हो दिपन, के को बनाएको यो?
खै फलफुल के जस्तो छ।
के को उयो जस्तो हो दिपन, यो त उयो जस्तो छ,
ला मेरो साइकल धुलो भयो नि,
आरु आरु।
सायद होला।
ल साथीहरू, हामी चाहिँ दिनभरि डुल्यो घुम्यो, रात झमक्क परिसकेको छ, 9 बजिसकेको छ है। अब त हामीले गाडी पनि पाइसकेको छौँ यहाँ। अब हामी पुग्छौँ, हामी लगभग आधा घन्टाको यात्रा हुन्छ नि, अनि हामी रुम पुग्छौँ साथीहरू।
अब हामी जाँदैछौँ।
ल आजको घुमाइ यस्तै भयो, रमाइलो भयो